पाइथनको फुल कोर्स फ्रम जेरो टु एडभान्सको आज हाम्रो पार्ट 5 हो र पार्ट 5 मा हामी आज अपरेटर्सको बारेमा हेर्दैछौँ। अपरेटर्समा हामी कम्प्यारिजन र लजिकल अपरेटर्सको बारेमा हेर्दैछौँ। So let's start the class today. म मेरो भिएस कोडमा आइसकेँ। अब म एउटा नयाँ फाइल खोल्दैछु। सो त्यसको नाम मैले दिन्छु 5 operators 2 भनेर दिउँ, .py भनेर लेखौँ। ओके, फर्स्टमा हामी कम्प्यारिजन अपरेटर्सलाई हेर्दैछौँ। सो कम्प्यारिजन अपरेटर्स भनेको चाहिँ कस्तो त भन्दा कुनै पनि दुईटा भ्यालुलाई त्यसले कम्पेयर गर्ने काम गर्छ। र पहिला म त्यसको टाइप्सहरू लेख्छु, त्यसपछि त्यसलाई म वान बाई वान पढाउँछु। सो एउटा छ हाम्रो इक्वल, त्यसपछि not equal, त्यसपछि लेस देन, त्यसपछि ग्रेटर देन, त्यसपछि लेस देन अर इक्वल, त्यसपछि greater than or equal. So यो छवटा चाहिँ हाम्रो कम्प्यारिजन अपरेटर्सहरू छन्। अब यसलाई हामी वान बाई वान हेर्छौँ है त। सो फर्स्टमा यो इक्वल भन्ने कुरालाई हेरौँ। जस्तै मलाई कम्पेयर गर्नु छ अरे कुनै दुईटा कुरा इक्वल छ कि छैन भनेर। जस्तै फर इक्जाम्पल एउटा मान्छेले नाम इनपुट गरे रे होइन, नेम वान भनेर मैले लेखेँ है। अनि त्यसपछि मैले इनपुट गरेँ, इन्टर your name भनेर मैले लेखेँ है। अनि त्यसै गरी अर्को मान्छेको पनि मैले चाहिँ यहाँ लिएँ अरे भ्यालु। सो मैले नेम वान र नेम टू भनेर लिएँ। सो यो चाहिँ एउटा मान्छेले दिन्छ र यो चाहिँ अर्को मान्छेले दिन्छ र यो दुईटा छुट्टा छुट्टै मान्छेले दिन्छन् है त। सो यो गरिसकेपछि हामी एकचोटि कम्पेयर गरौँ है त। सो मैले यो दुईटालाई कम्पेयर गरेँ, print name one equal name two भनेर लेखेँ। अब यसको मतलब चाहिँ के हो भन्दा नेम वान र नेम टूको भ्यालु बराबर छ भने चाहिँ यो ट्रु हुन्छ, नभए चाहिँ यो ट्रु हुँदैन है। त्यसरी चाहिँ हाम्रो यो हुन्छ। अब एकचोटि हेरौँ। मैले फर्स्टमा राम भनेर लेखेँ, सेकेन्डमा पनि राम भनेर लेखेँ, इन्टर गरेँ, यो ट्रु भयो। फेरि एकचोटि चलाउँ, मैले राम भनेर लेखेँ, त्यसपछि श्याम भनेर लेखेँ, फरक फरक लेखेँ। फरक फरक लेखेँ भने फल्स आउँछ। भनेपछि यो कम्प्यारिजन अपरेटरमा इक्वलले चाहिँ के गर्दो रहेछ, इक्वल छ भने चाहिँ ट्रु हुँदो रहेछ, इक्वल छैन भने चाहिँ फल्स हुँदो रहेछ। र यो चाहिँ हाम्रो लागि धेरै नै युजफुल हुन्छ। अहिले भर्खरै पनि हामीले यसको सिम्पल युज यता देख्यौँ है त। अब not equal भनेको चाहिँ इक्वलको ठ्याक्कै उल्टो, not equal भनेको चाहिँ इक्वल छैन है भनेर भन्न खोजेको। सो यही दुईटामा एकचोटि हेरौँ, not equal पनि। सो मैले यहाँ अब not equal भनेर लेखेँ। अब not equal छ भने चाहिँ के हुन्छ भन्दा इक्वल छैन भने चाहिँ ट्रु हुन्छ, नभए चाहिँ फल्स हुन्छ है त। अब एकचोटि गरौँ। सो सुरुमा म इक्वल राख्दिनँ है। सो मैले हरि भनेर लेखेँ अनि कृष्ण भनेर लेखेँ। ल, सो यो हाम्रो ट्रु भयो। किन? किनभने यो फरक छ, फरक भएपछि चाहिँ यो ट्रु हुन्छ, किनभने हामीले not equal भनेका छौँ। अनि बाइचान्स इक्वल भयो भने चाहिँ के हुन्छ त? सो त्यसलाई पनि हेरौँ। मैले यहाँ राम भनेर लेखेँ, यहाँ पनि राम भनेर लेखेँ, दुईवटा इक्वल छ भने चाहिँ हाम्रो फल्स हुन्छ। भनेपछि इक्वल र not equal भन्ने दुईवटा कुरा हामीले बुझ्यौँ है। यो भनेको चाहिँ नटको सिम्बोल चाहिँ यसरी लेखिन्छ के पाइथनमा है, अनि यहाँको चाहिँ इक्वल है। ओके, अनि त्यसपछि अब लेस देन र मोर देन पनि हेरौँ। यसको लागि चाहिँ म नम्बर्सहरू इनपुट गर्छु होइन। सो नम वान भनेर लेखौँ। सो इन्ट पनि गर्नुपर्छ यसको लागि हामीले, नभए चाहिँ कम्पेयर गर्न मिल्दैन फेरि। सो नम टू भनेर पनि मैले दिएँ, int input enter second number. ल, सो यो मैले दिएँ है त। अब दुईवटा नम्बर चाहिँ इनपुट दिन्छ युजरले, त्यसपछि त्यसलाई हामी कम्पेयर गर्ने काम गरौँ। सो यो हामीले सानोमा म्याथमा पढेको चिज हो, एकदमै सिम्पल छ। Num one is less than num two भनेर लेखेँ। सो यसको मतलब चाहिँ के हो भन्दा नम वानको भ्यालु नम टूको भन्दा लेस हुनुपर्छ अरे। अब लेस छ भने ट्रु हुन्छ, नभए फल्स हुन्छ है त। सो एकचोटि गरौँ, एकचोटि लेसै हालेर हेरौँ होइन। जस्तै यो भ्यालुलाई चाहिँ मैले 5 भनेर लेखेँ, अनि एउटा कुरा मैले यहाँ कोलन लेखेन छु, कोलन लेखेको चाहिँ राम्रो है। यसरी कोलन दिने, यसरी कोलन दिने, अनि यो चाहिँ एउटा राम्रो प्र्याक्टिस हो। त्यो राम्रो देखेन क्या, त्यो फुल स्टप झुकेर मैले हालेको छु, त्यही भएर। ल अब नम्बर हालौँ। सो अब लेख्दाखेरि कति राम्रो देखियो नि यहाँ होइन। ओके, मैले फर्स्टमा 5 हालेँ अनि सेकेन्डमा 10 हालेँ। सो 5 10 भन्दा सानो छ, त्यसैले ट्रु आउँछ। अब एउटा चाहिँ उल्टो हालेर हेरौँ। सो माथिपट्टि चाहिँ ठुलो हालेँ, तलपट्टि चाहिँ सानो हालेँ, हालिसकेपछि फल्स आउँछ। भनेपछि यो लेस देन भन्ने कुरा पनि हामीले बुझ्यौँ। एकदमै सिम्पल छ, सानोमा हामीले पढेको जस्तै हो। अब मोर देन भनेको चाहिँ के, मोर देन भनेको ठ्याक्क त्यसको उल्टो। अब चाहिँ नम वानको भ्यालु नम टूको भन्दा ठुलो हुनु पऱ्यो। एकचोटि हेरौँ। अब चाहिँ म ठुलो हालेर मात्रै हेर्छु है।
सो मैले 15 भनेर हालेँ, 3 भनेर हालेँ। सो 15 3 भन्दा ठुलो छ, त्यसैले गर्दाखेरि यो चाहिँ ट्रु आयो। सो यसरी हामीले चाहिँ कम्पेयर गर्न मिल्छ। अब लेस देन र मोर देन भन्ने कुरा पनि बुझ्यौँ। अब यसपछि हाम्रो के छ, less than or equal, more than or equal भन्ने कुरा छ। यो भनेको चाहिँ कस्तो भन्दा लेस भए पनि हुन्छ, इक्वल भए पनि हुन्छ। अनि यो भनेको चाहिँ मोर भए पनि हुन्छ, इक्वल भए पनि हुन्छ। जस्तै यहाँ हेरौँ है त, अब मैले यहाँ लेखेँ लेस अर इक्वल। यसको मतलब चाहिँ के हो भन्दा नम वान र नम टूको भ्यालु बराबर भए पनि हुन्छ, या त नम वानको भ्यालु नम टूको भन्दा लेस भए पनि हुन्छ, दुइटैमा चल्छ भने जस्तो हो। ल दुइटैमा चल्छ कि चल्दैन हेरौँ न त, एकचोटि इक्वल राखौँ। सो मैले चाहिँ 5 भनेर लेखेँ, फेरि 5 भनेर लेखेँ, सो ट्रु आयो, भनेपछि इक्वलमा पनि चल्दो रहेछ। अब त्यसै गरी मैले अब 1 भनेर लेखेँ, अनि त्यसपछि 5 भनेर लेखेँ, यसमा पनि ट्रु आयो किनभने सानो छ। सो सानोमा पनि चल्छ, इक्वलमा पनि चल्छ यो भनेको चाहिँ। अब त्यसै गरी यसको उल्टो मोर देन अर इक्वल पनि हेरौँ। मोर देन अर इक्वल भनेको पनि सेम त्यस्तै, यो नम वानको भ्यालु नम टूको भन्दा ठुलो भए पनि हुन्छ या त बराबर भए पनि हुन्छ, दुइटैमा चल्छ, सानो चाहिँ हुन पाएन है। सो यसलाई पनि रन गरौँ। सो पहिला बराबर हेरौँ, 4 4 लेख्दाखेरि ठिक छ। अब त्यसपछि हाम्रो के हुनु पऱ्यो, नम वान नम टूभन्दा ठुलो हुनु पऱ्यो। फेरि रन गरौँ। सो मैले चाहिँ 13 भनेर लेखेँ, 4 भनेर लेखेँ, सो अझै पनि ट्रु आयो। भनेपछि यसको मतलब चाहिँ के हो, मोर भए पनि हुन्छ, इक्वल भए पनि हुन्छ, दुइटामा जे भए पनि हुन्छ। सो कम्पेरिजन अपरेटर्सलाई हामीले एकदमै क्लियरली पढ्यौँ। Now let's move on to the logical operators. So logical operators चाहिँ हाम्रो तिनवटा छन्, त्यो एन्ड, अर, not. So यसले चाहिँ वास्तवमा कम्बाइन गर्ने काम गर्छ, मल्टिपल कन्डिसन्सहरूलाई चाहिँ कम्बाइन गर्ने काम गर्छ। सो यसले कसरी काम गर्छ, let's start with and है त। सो एन्ड भनेको चाहिँ कस्तो हो त भन्दा एकदम सिम्पल भाषामा बुझ्दाखेरि एन्ड भनेको चाहिँ स्ट्रिक्ट छ। स्ट्रिक्ट भनेको चाहिँ कस्तो त भन्दा यो एन्डमा चाहिँ दुइटै ट्रु भयो भने मात्रै ट्रु हुन्छ, नभए चाहिँ फल्स हुन्छ। एन्ड भनेको चाहिँ त्यस्तो खालको हो है त। सो यसलाई म सिम्पल तरिकाले नर्मल प्रिन्टै गरेर देखाउँछु है त। सो मैले यहाँ लेखेँ ट्रु, ट्रु भनेको त बुलियन हो, अनि एन्ड भनेर लेखेँ, फेरि ट्रु भनेर लेखेँ। अब हेर्नु है, ट्रु एन्ड ट्रुको भ्यालु चाहिँ के आउँछ त भन्दा ट्रु आउँछ है। ट्रु चाहिँ एकदमै स्ट्रिक्ट छ, त्यसैले ट्रु एन्ड ट्रु भन्यो भने चाहिँ ट्रु आउँछ। हेरौँ है त। सो ट्रु आयो है, ट्रु एन्ड ट्रु भन्ने कुरा। अब पछि रियल लाइफमा ट्रु एन्ड ट्रुको सट्टामा पछि अर्कै अर्कै चिजबाट ट्रु र फल्सको भ्यालु आउन सक्छ, तर पहिला यसलाई हामीले सिम्पल तरिकाले बुझ्नको लागि चाहिँ मैले अहिले यसलाई सिम्पल तरिकाले बुझाउँदैछु। अहिले म यसमा प्र्याक्टिकलमा गएको छैन, पछि बिस्तारै यसको पनि प्र्याक्टिकल देखिँदै गइन्छ है। अहिले किनभने अहिले प्र्याक्टिकलमा गयो भने फेरि यो एन्ड र अर्को डिफ्रेन्सै बुझ्न गाह्रो हुन्छ कि, यसले मेनली के गर्छ नै बुझ्न गाह्रो हुन्छ कि है। भनेपछि ट्रु र ट्रु छ भने चाहिँ ट्रु हुँदो रहेछ एन्डमा, किन एन्ड एकदमै स्ट्रिक्ट छ, दुइटै ट्रु चाहिन्छ उसलाई। जस्तै कुनै कुनै टिचर हुन्छ नि, सबै कुरा नै ठिक ठिक चाहिने अनि मात्रै नपिट्ने हुन्छ नि, त्यस्तै खालको टिचर हो क्या यो चाहिँ। दुइटै ट्रु छ भने मात्र ट्रु, अरू बेला सबै बेला फल्स दिन्छ। हेरौँ है त। सो अब मैले ट्रु एन्ड फल्स भनेर लेखेँ भने चाहिँ के हुन्छ, अब चाहिँ फल्स दिन्छ यसले, किन दुइटै ट्रु हुनुपर्छ यसलाई, नभए यो रिसाउँछ, फल्स हुन्छ, फल्स भयो। अब त्यसै गरी सो यो चाहिँ तपाईँहरूले ट्रुथ टेबल भन्ने कुरा म्याथहरूमा पहिला पहिला पढ्नु भएको पनि हुनसक्छ, म्याथमा पनि कम्प्युटरमा पनि जेमा पनि पढ्नु भएको हुनसक्छ, यदि पढ्नु भएको थियो भने है। सो एउटा फल्स र ट्रु पनि हालेर हेरौँ न त। सो फल्स र ट्रुमा पनि यसले फल्स दिन्छ, किनभने दुइटै ट्रु नभएसम्म यो मान्दैन, यो एकदमै स्ट्रिक्ट छ, यो रिसाउँछ। सो यसमा पनि हाम्रो फल्स आयो है। अब झन् दुइटै फल्स छ भने त अभियसली फल्स भइहाल्छ, यसमा त झन् चान्सै भएन। False and false. So false र फल्स छ भने चाहिँ अझै फल्स हुन्छ। सो हेरौँ, यो फल्स भयो भनेपछि एन्डमा चाहिँ के हुँदो रहेछ त भन्दा तपाईँको ट्रु र ट्रु छ भने मात्रै ट्रु हुन्छ, नभए चाहिँ फल्स हुन्छ। सो अब चाहिँ हामी अर अपरेटर्समा जाउँ है त। सो अरले चाहिँ कसरी काम गर्छ? ओके, सो अर भनेको चाहिँ कस्तो हुन्छ भन्दा लेस स्ट्रिक्ट हुन्छ। त्यसको मतलब चाहिँ के हो भन्दा यो अर भन्ने कुराले चाहिँ एउटा मात्रै ट्रु छ भने पनि ठिक छ, यसको लागि चाहिँ दुइटै ट्रु हुनैपर्छ भन्ने छैन। सो प्रिन्ट गरौँ, एउटा ट्रु हालौँ एन्ड ट्रु हालौँ। सो ट्रु एन्ड ट्रु त अभियसली फल्सै हुन्छ र मैले अब अर हाल्नुपर्छ, एन्ड हाल्ने होइन। ओके, सो मैले अर हालेँ, यो दुइटै ट्रु भएपछि त अभियसली ट्रु नै हुन्छ, यो त एकदमै सिम्पल कुरा हो। अब त्यसै गरी म के हाल्छु त भन्दा सो एउटा मैले ट्रु हाल्छु, अर्को मैले फल्स हाल्छु। अब के आउँदो रहेछ? सो अब मैले हाल्दाखेरि चाहिँ ट्रु नै आएको छ, किनभने एउटा मात्रै ट्रु छ भने पनि ठिक छ यसमा चाहिँ है, यो एन्ड जस्तो स्ट्रिक्ट छैन। अनि त्यसपछि अर्को प्रिन्ट गरौँ, फल्स अर ट्रु भनेर लेखौँ।
सो अब चाहिँ हाम्रो ट्रु भनेर आएको छ, किनभने एउटा मात्रै ट्रु छ भने पनि हाम्रो यो चाहिँ ट्रु हुन्छ है। अब त्यसै गरी अर्को एउटा लास्ट गरौँ। अब दुइटै फल्स छ भने चाहिँ के हुन्छ? बल्ल फल्स हुन्छ। So let's run this. Okay, so दुइटै फल्स छ भने चाहिँ हाम्रो फल्स हुन्छ है त। सो यो एन्ड र अर्को चाहिँ एउटा एकदमै ठुलो डिफ्रेन्स हो। पहिला यसैलाई राम्रोसँग बुझ्नुपर्छ अनि त्यसपछि हामीले यसको बिस्तारै प्र्याक्टिकल युजहरू पनि बुझ्दै जान्छौँ। तर यही कुरा बुझेको छैन भने जतिवटा प्र्याक्टिकल बुझे पनि, हजारवटा प्र्याक्टिकल गरे पनि यो कन्सेप्ट बुझेको छैन भने चाहिँ काम छैन। त्यसैले मैले यस्तोमा चाहिँ कन्सेप्टलाई फोकस गर्छु। ओके, अब चाहिँ हामी नट भन्ने कुरालाई बुझ्छौँ। सो not भनेको चाहिँ जे छ त्यसको उल्टो गरिदिन्छ त्यसले। सो उल्टो भनेको चाहिँ कस्तो भन्दा मैले not true भनेर लेखेँ है त। सो मैले not true भनेर लेखेपछि फल्स भयो, जे छ त्यसको उल्टो गरिदिन्छ उसले। अब not false भयो भने चाहिँ के हुन्छ फेरि? Not false भयो भने चाहिँ ट्रु हुन्छ। नट भनेको चाहिँ ठ्याक्कै उल्टो पारिदिन्छ, जे छ त्यसको उल्टो। ट्रु छ भने फल्स, फल्स छ भने ट्रु है त। सो अहिलेको लागि चाहिँ हामीले यसको बेसिक चिज बुझ्यौँ, पछि बिस्तारै यसको प्र्याक्टिकल युजहरू पनि हामीले बुझ्दै जान्छौँ। सो अब एउटा लास्ट अपरेटर चाहिँ मैले पढाउँदैछु, त्यो भनेको चाहिँ इन हो। सो इन भनेको चाहिँ कस्तो भन्दा जस्तै म एउटा इक्जाम्पलबाटै बुझाउँछु। जस्तै मसँग एउटा वर्ड छ एप्पल। सो यो एप्पलभित्र ए छ कि छैन मलाई चेक गर्न मन लाग्यो भने आँखाले हेरेर पनि चेक गर्न मिल्छ, तर वर्डहरू लामो रहेछ भने त चेक गर्न गाह्रो हुन्छ। त्यसैले पाइथनले पनि मलाई चेक गरिदिन सक्छ। सो मैले के लेख्छु, प्रिन्ट भनेर लेख्छु अनि ए भनेर लेख्छु, इन अनि वर्ड भनेर लेख्छु। सो यो लेखिसकेपछि ए भन्ने कुरा यो वर्डमा छ कि छैन यसले चेक गर्छ। ठिक छ भने ट्रु दिन्छ, नभए फल्स दिन्छ। सो हाम्रो छ रहेछ, त्यसैले ट्रु भयो। अब नभएको वर्ड हालौँ न, जस्तै बी भन्ने कुरा छ त यसमा, सो त्यसैले फल्स दियो। भनेपछि इन भन्ने कुरा हामीले बुझ्यौँ, छ भने चाहिँ ट्रु दिँदो रहेछ, छैन भने फल्स दिँदो रहेछ है। अब not in भन्ने कुरा बुझौँ नि त। Not in भनेको चाहिँ कस्तो त भन्दा ठ्याक्कै इनको उल्टो, यसमा चाहिँ छैन भने चाहिँ ट्रु दिन्छ। जस्तै बी भन्ने कुरा छैन, त्यसो भए ट्रु दिनुपर्छ, हेरौँ है त। सो बी भन्ने कुरा छैन, त्यसैले ट्रु दियो। अब भएको चिज हालौँ न ल, जस्तै ई भन्ने कुरा छ, ई भन्ने कुरा छ भने के दिन्छ यसले? फल्स दिन्छ। भनेपछि इन र not in भन्ने कुरा पनि हामीले चाहिँ बुझ्यौँ। फाइनल्ली हाम्रो आजको क्लासको पार्ट 5 चाहिँ कम्प्लिट भएको छ। तपाईँहरूलाई भिडियो मन पर्यो भने चाहिँ लाइक पनि गर्न सक्नुहुन्छ, कमेन्ट पनि गर्न सक्नुहुन्छ। अनि पार्ट 6 चाहिँ चाँडै आउँदैछ, सो स्टे ट्युन्ड।